Where are you from?
I'm from Nepal.
Hello, नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रवीण लामा भ्लगमा। आज चाहिँ हामी यो कोरियामा चाहिँ एउटा मिनी वर्ल्ड कप चाहिँ हुन गइरहेको छ, त्यसैको चाहिँ हामी पूर्व तयारीका साथ हामी यो ग्राउन्डमा आइपुगेको छौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो ग्राउन्ड हेर्न सक्नुहुन्छ। आज यहाँ चाहिँ 5वटा देशको चाहिँ मिनी वर्ल्ड कप हुँदैछ, जसमा चाहिँ हाम्रो नेपाल, कोरिया अनि कम्बोडिया, भियतनाम, थाइल्यान्ड रहेको छ। हामी अहिले ग्राउन्डतिर लाग्दैछौँ। हेर्न सक्नुहुन्छ तपाईँले, उहाँ चाहिँ हाम्रो वरिष्ठ दाई आउँदै हुनुहुन्छ अनि यता चाहिँ सबैजना हाम्रो खेलाडीहरू अरू अरू देशको आइसकेको छ। हामी चाहिँ अब भित्र जाउँ है दाई। ल अब ल, हाम्रो यता जल्दो बल्दो एकदम यङ स्टार, हाम्रो राइजिङ स्टार हाम्रो भाइ गुरुङ भाइ, होइन त?
यो सामान चाहिँ लिनु पनि भयो दाइ। त्यो बोतल त लिनु। हजुर दाइ।
कस्तो लाग्दैछ भाइ कोरियामा अब यो वर्ल्ड कप खेल्न आउँदैछ हामी, मिनी वर्ल्ड कप है, गजब हुन्छ है आज चाहिँ, गजब हुनेछ है।
एकदम रोमाञ्चक भइरहेछ दाइ।
यो चाहिँ हाम्रो ग्राउन्ड रहेको छ। हाम्रो दाइले चाहिँ पुरै जर्सी बोकेर जानु हुँदैछ होइन। हाम्रो भाइले यहाँ पानी बोकेको हेर्नुहोस्। ए यो हो नि त ओरिजिनल टिपिकल पारा भनेको होइन भाइ। गजब छ त पानी बोके भाइ।
के गर्नु यार,
यो त के हो यस्तो यार, आम्मामा भाइ, बाहुबली हो।
बाहुबली हो कि दाइ?
यो हेर्न सक्नुहुन्छ, यो चाहिँ सम्भवतः यो कोरियन टिम हो, यो कोरियन टिमहरू रहेको छ यो चाहिँ। ल यहाँ हाम्रो गेम चाहिँ अब लगभग 1 घन्टा पछाडि चाहिँ स्टार्ट हुँदैछ, त्यो भएर चाहिँ हामी पुरै पूर्व तयारीका साथ अघि अघि हाम्रो भाइ यहाँ हाम्रो ट्रफी देख्न सक्नुहुनेछ आजको वर्ल्ड कपको, मिनी वर्ल्ड कपको ट्रफी। हेलो, उहाँ हुनुहुन्छ हाम्रो कम्बोडियाबाट चाहिँ हाम्रो प्रतिनिधि साथी। Hello, say hello.
Hello.
Where are you from? We are from Cambodia. Yes, Cambodia fighting. यता चाहिँ हाम्रो नेपाली टोली। Hello Musa, where are you from?
I'm from Nepal.
Yes, you are from Nepal. Yes. Hello brother, where are you from? यहाँ हाम्रो नेपाली टोली यता छ। हाम्रो यहाँ राइजिङ स्टार अर्को राम भाइ, जल्दो बल्दो कोरियाको टप भाइ आउँदै हुनुहुन्छ यहाँ, मिस्टर उमेश गुरुङ।
ल
स्वागत छ तपाईँलाई हाम्रो यो भ्लगमा।
नमस्कार, प्रवीण भ्लगलाई लाइक अनि सब्सक्राइब गरिदिनु होला।
ओके, आजको यहाँ विशेष उपस्थिति चाहिँ के को लागि भाइ?
यहाँ चाहिँ टुर्नामेन्ट रहेछ सानो, यो अन्तर्देशीय टुर्नामेन्ट रहेछ 5वटा टिमको, अनि त्यही यसो खेलौँ भनेर इन्भाइट आएकोले चाहिँ हामी पनि नेपालको एउटा प्रतिनिधित्व गर्दै हापतक एफसी चाहिँ यहाँ सन्जाङको बी ग्राउन्डमा आइसकेका छौँ हामी पनि।
नेपालको प्रतिनिधित्व गर्दै उपस्थित। ओके, ल यता चाहिँ कोरियाको टिम खेल्दैछ, यता हाम्रो कम्बोडियाको साथीहरू चाहिँ वार्मअप गर्दैछ। Come on Cambodia, come on. यसरी हाम्रो नेपाली टिमले चाहिँ जर्सी यसरी लाउँदैछ। केटाहरू पुरा तयारी अवस्थामा छ। यता हाम्रो जल्दो बल्दो भाइ, ल यता हुनुहुन्छ हाम्रो ग्रिस सोल्टी। छिटोभन्दा छिटो तपाईँ तयार हुनु पर्यो। हाम्रो यता के अरे 10 मिलियन सब्सक्राइबर भएको हाम्रो युट्युबर भाइ। भाइ फर्स्ट टाइम यसरी world cup, mini world cup खेल्दैछ, तिमीलाई कस्तो लाग्दैछ?
एकदम खुसी छु दाइ, एकदम दाजु, एकदम गोल हानेर छाड्छु दाजु।
ए, नेपालको नाम राख्नुपर्छ है त। कस्तो हिरो देखेको यार, कस्तो हिरो देखेको यसलाई। ल यसरी हाम्रो नेपाली टिम उता थाइल्यान्ड, यता कम्बोडिया, उता कोरियन गरेर चाहिँ हामी 5 टिम चाहिँ आज हाम्रो मिनी वर्ल्ड कप चल्दैछ। हाम्रो रेफ्री हुनुहुन्छ मालीबाट नेपालको टिमलाई प्रतिनिधित्व गर्दै मौसा, यता नारायण गुरुङ, यता हाम्रो सञ्जीव भाइ आजको वरिष्ठ रेफ्रीहरूमा हुनुहुन्छ। र यता नेपाली टिम, यसरी नेपाली टिम, जय नेपाल, जय नेपाल। यसरी सबै टिम चाहिँ 5 टिम। ओके, ल यहाँ मुसाको टाउको हेर्न सक्नुहुन्छ टिक्लु। यसरी चाहिँ गेम सुरु हुँदैछ। Hello Korea, Nepal fighting. ल यसरी चाहिँ हाम्रो 5 देशीय कप चाहिँ हुन गइरहेको छ। हाम्रो क्याप्टेन चाहिँ, क्याप्टेन अगाडि जाउँ न एकजना। हाम्रो अर्गनाइजर टिम चाहिँ यो कम्बोडिया।
सम्पूर्ण खेलाडीहरूलाई कम्बोडियन भाषाबाट चाहिँ शुभकामना दिँदै।
के भन्ने राम भाइ, बुझ्यो? Okay Musa, have a good time. ल भाइ, ल राम्रोसँग गर है। ल अहिलेको अब फर्स्ट गेम चाहिँ यो यता थाइल्यान्ड भर्सेस यता कम्बोडिया पर्न गएको छ। त्यस पछाडि गेम चाहिँ हाम्रो नेपाल र कोरिया रहनेछ। यस नेपालको लागि चाहिँ यो अर्गनाइजरले चाहिँ यसरी उम्रेसु। ओके मुल सर्भिस हो। ओके खामसाहम्निदा। ओके ल पानी दुईटा र त्यो जुस एउटा चाहिँ हाम्रो नेपालको लागि चाहिँ अर्गनाइजर टिमले दिएको छ। हाम्रो कम्बोडियाको superstar, hello Cambodia, hello hello Cambodia. यहाँ हाम्रो ट्रफी यहाँ चाहिँ अहिले थाइल्यान्ड भर्सेस चाहिँ कम्बोडिया हुँदैछ। फ्री किक पाएको छ थाइल्यान्डले।
फ्री किक हान्दै राम्रो फ्री किक हानेको छ।
गोल! अहिलेसम्म थाइल्यान्डले 4 गोल हानिसकेको छ कम्बोडियालाई। गेम चाहिँ घम्साघम्सी रूपमा चल्दैछ। ल अब हामी नेपाली टिम चाहिँ जाँदैछौँ खेल्नको लागि, हेर्दै गर्नु होला।
First match Korea versus Nepal खेल्दै उमेशको पास प्रणिललाई, प्रणिलले अगाडि बढाउँदै मुसालाई पास दिएको छ। राई भाइको खुट्टामा बल, राई भाइले छक्काउने प्रयास गर्दैछ मुसालाई, मुसाको पास राई भाइलाई, राई भाइले अगाडि बढाउँदै गरेको छ तर कोरियाको डिफेन्डरले उडाइदिएको छ। यो गेम जितेमा नेपालले 3 स्कोर पाउँदै अगाडि बढ्नेछ दोस्रो लिग गेमको लागि।
नेपालले कोर्नर हान्दैछ। यो चाहिँ नि 5 टिमको league mini world cup corner किकको प्रहार।
सुभाषको राम्रो प्रहार, गोल! यससँगै नेपाल 1 कोरिया 1। प्रणिलको खुट्टामा बल र एकजनाले छक्काउँदै अगाडि बढाएर क्रस गरेको छ।
ल यो चाहिँ हाम्रो तेस्रो लिगको तेस्रो चरणको यो चाहिँ गेम सकिएको छ। यो थाइल्यान्ड भर्सेस भियतनाममा चाहिँ थाइल्यान्डले जितेको छ। ल अहिले चाहिँ कम्बोडिया भर्सेस नेपालको घम्साघम्सी गेम भइरहेको छ। नेपालले चाहिँ 1 गोल लगाएर अगाडि छ। राम भाइको राम्रो प्रयास, यहाँ हाम्रो केशर दाईको राम्रो ड्रिब्लिङ, राम्रो क्रस गर्ने प्रयास तर असफल। राम्रो कोना हान्दैछ हाम्रो सुभाष भाइ, राम्रो कोना, राम्रो उत्कृष्ट गोल। हाम्रो केशर दाईले उत्कृष्ट गोल गर्दै टिमलाई चाहिँ नेपालको टिमलाई 2-1 को अग्रता दिलाउन सफल। केशर दाई हेडिङ लायो, यस्तो गर्ने यस्तो। यसका साथसाथै नेपाल 2 कम्बोडिया 0।
कम्बोडियालाई 2-0 ले हराउँदै नेपाल सेमिफाइनल प्रवेश।
अहिले चाहिँ नेपाल भर्सेस भियतनामको टिम भिड्न गइरहेछ, रेडी अवस्थामा छ। र यतापट्टि भियतनाम हो भने यता हाम्रो नेपाली टिम। खोइ फोटो नखिच्ने।
अबको म्याच रहेको छ Nepal versus Vietnam semifinal game रहेको छ। यस गेममा नेपालले भियतनामलाई 3-0 ले हराउँदै फाइनल प्रवेश गरेको छ। बधाई छ नेपाललाई। अबको भेट कम्बोडियासँग फाइनल।
हाम्रो सञ्जीव भाइ एकदम तयारी अवस्थामा छ गेममा भिड्नुको लागि। अब कसलाई सब्स्टिट्युट गर्ने हो अब।
मिनी वर्ल्ड कपको final game Cambodia versus Nepal. राम्रो अगाडि प्रहार, ग्रिसको क्लियर र प्रणिल लामाले बल भेटाएको छ, अगाडि बढाउँदैछ, पास दिन प्रयास गर्दैछ, सुभाषलाई पास दिएको छ, सुभाषले ब्याक पास ग्रिसलाई, ग्रिसको राम्रो क्लियरेन्स अगाडि तर कोही पनि रहेन साथीहरू। यसरी फाइनल गेम चाहिँ यो राई भाइको राम्रो ड्रिब्लिङ, पछाडि ब्याक पास र यसै गरी ब्याक पास खेल्दै नेपाली टिम प्रणिल लामाको लामो प्रहार अगाडि क्लियर गरिदिएको छ। यसरी मुसाले खोज्ने प्रयास गर्दै राम्रो स्लाइडिङ रहेको थियो राई भाइको, राम्रो पास कम्बोडियाको। सेन्टरमा बल, सेन्टरमा प्रणिल लामाले भेटेको छ। यसरी प्रणिल लामा आफै एक्लै कुदाउँदै अगाडि लाँदैछ, लाँदै अगाडि बढाउँदैछ, अगाडि बढाउँदैछ। राम्रो प्रहार, तर किप्परले पक्रेको छ। यसरी नै आजको मिनी वर्ल्ड कपमा चाहिँ कम्बोडिया र नेपालको फाइनल गेममा नेपाललाई 3-0 ले हराउँदै कम्बोडियाले फाइनल उचालेको छ र उपाधि जित्न सफल भएको छ। Congratulation Cambodian team. यसरी कप उचाल्दै सेलिब्रेसन गर्दै विनर भएको छ आजको मिनी वर्ल्ड कपमा कम्बोडियन टिम र यसै गरी रनर अप भएको छ नेपाली टिम। बधाई छ नेपाली टिमलाई। यसरी आजको मिनी वर्ल्ड कप चाहिँ कोरियामा यसरी सम्पन्न भएको छ र यो भ्लगलाई अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि यो च्यानललाई हेर्दै गर्नुहोला अनि सब्सक्राइब पनि गर्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।